आजै सुशीला कार्कीले बालेनलाई प्रधानमन्त्री, रविलाई गृहमन्त्रीको शपथ खुवाउँदै विश्वकै कान्छा र शक्तिशाली प्रधानमन्त्री बने बालेन शाह। काङ्ग्रेस एमालेका नेताहरूको भयो पत्ता साफ, गगन ओली रुँदै बेहोस। विजयी भएपछि रवि लामिछानेले भने, नागरिकसँग गरेका बाचा अनुसार सम्हालिएर अगाडि बढ्छौँ। अहिलेको दम्बले नेपाली राजनीतिको एउटा अध्यायको अन्त्य, बालेनको कदममा जनताको साथ। हारपछि रुँदै ओलीले भने, बालेन बाबु बधाई। 50,000 भन्दा बढी मत ल्याउँदै चुनाव जित्ने 11 उम्मेद्वार बालेन र इन्दिराले रचे इतिहास। ओलीको अहंकारको अन्त्येष्टि, निरीन भए गगन, उदाउँदै गए बालेन। 24,79,000 समानुपातिक मत गन्दा कसको मत कति, यसबारे सम्पूर्ण जानकारी। नारीको सम्मान बिना समाजको उन्नति असम्भव भयो भन्दै बालेन शाहको भनाई। रासपाले प्रत्यक्षमै जित्यो 106 भन्दा माथि सिट। अमरेशलाई बधाई दिँदै गगन थापाले भने, मैले यस क्षेत्रमा देखेको समस्या सम्बोधन गर्न निरन्तर काम गरिरहनेछु। 28 क्षेत्रको नतिजा आउन बाँकी, 18 क्षेत्रमा रासपाको अग्रता। झापा 5बाट निर्वाचित भएपछि बालेनले बुझे प्रमाणपत्र। सोभिता गौतमलाई बधाई दिँदै रेणु दाहालले भनिन्, कामबाट मन जिते, मत जित्न सकिन। रविको नेतृत्वमा सरकार नबने सदनमा बवाल हुन्छ भन्दै हर्क साम्पाङको भनाई। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा झैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। आजै सुशीला कार्कीले बालेनलाई प्रधानमन्त्री, रविलाई गृहमन्त्रीको शपथ खुवाउँदै गरेको र विश्वकै कान्छो र शक्तिशाली प्रधानमन्त्री बालेन बनेको र काङ्ग्रेस एमालेका नेताहरूको पत्ता साफसँगै गगन ओली हृदय बेहोस हुन थालेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5बाट निर्वाचित रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले प्रमाणपत्र ग्रहण समेत गरेका छन् भने उनलाई मुख्य निर्वाचन कार्यालयका अधिकारीहरू तथा सुशीला कार्कीहरूले प्रमाणपत्र हस्तान्तरण समेत गरेकी हुन्। बालेन 68,348 मतसहित निर्वाचित समेत भएका हुन् भने उनले नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित समेत गरेका हुन्। एमाले अध्यक्ष ओलीले भने 28,734 मत प्राप्त गरेका छन् भने उनीहरूबीच 49,614 मतको अन्तर रहेको पनि बताइएको छ। झापा 5 यस वर्षको निर्वाचनमा सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेको थियो भने त्यसैगरी झापा क्षेत्र नम्बर 5मा बालेनको कदम पर्नासाथ त्यसैगरी केपी ओलीको शासन नै भत्किएको यति बेला आलङ्कन समेत गरेको सुशीला कार्कीको स्रोतले समेत जनाएको छ। त्यसैगरी अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले बालेन शाहलाई प्रधानमन्त्री समेत बनाउने यति बेला शपथ खुवाउने तयारी समेत गरेको पनि बताएकी छन् भने उनले विश्वकै सबैभन्दा कान्छो र शक्तिशाली नेता बालेन्द्र शाह भएको दावी समेत गरेकी छन् भने उनीहरूले बालेन शाहलाई प्रधानमन्त्री भएको सबै नेपालीहरूले हेर्न चाहेका छन् भन्दै यति बेला बालेन शाहलाई शपथ खुवाउने तयारीमा समेत रहेको यति बेला सुशीला कार्कीको स्रोत तथा सुशीला कार्की स्वयंले पनि बताउने गरेको खुल्नमा आएको छ। त्यसैगरी चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित भएका रासोपाका सभापति रवि लामिछानेलाई गृहमन्त्रीको शपथ खुवाउने तयारी समेत रहेको यति बेला सुशीला कार्की स्वयंले बताउनु भएको छ। उनीहरू सबैलाई अब बाचाका साथ यसै गरी उनीहरूलाई शपथ खुवाउने तयारी रहेको पनि उहाँले प्रस्ताउनु भएको छ। नेपाली जनताको आशा भरोसा भनेकै यी दुई ठुला व्यक्ति हुन्। यी दुई व्यक्तिहरूले देश परिवर्तनको बाटोमा लगेर देशलाई विकास उन्नतिको प्रगतिमा बाटोमा लगेर एमाले काङ्ग्रेसले गरेको भ्रष्टाचारको फाइलहरू एक एक गरी खुलाउने यी व्यक्तिहरूले मात्र सक्छन्। बालेन शाह र रवि लामिछानेले गर्दा देशको जग बढ्न लागेको छ भन्दा यसै गरी प्रष्ट रूपले बताउने गरेको पनि सुशीला कार्कीले खुलाएकी छन् र सुशीला कार्कीले बालेन र रवि भनेको देशको शान हुन्, यिनीहरूले कुनै पनि हालतमा यी फटा तथा काङ्ग्रेस एमालेका कार्यकर्ताहरूको पत्ता साफ र जरा उखेलेरै छाड्नुपर्छ, एक एक भ्रष्टाचारका काण्डहरू बाहिर ल्याएर छाड्नुपर्छ र अब मैले चुनावको माहौल सकाएकी छु, म प्रधानमन्त्रीको पदबाट हट्छु र बालेन शाहलाई प्रधानमन्त्रीको शपथ खुवाउने र रविलाई गृहमन्त्रीको शपथ खुवाउने बाचाका साथ म अब प्रधानमन्त्रीको पदबाट बाहिर उम्किन थालेको छु भन्दै यसै गरी सुशीला कार्कीले प्रष्ट रूपमा बताउने गरेको पनि खुल्नमा आएको छ। त्यसै।